यो संसारमा नि सबैले देख्ने भनेको सफलता हो। तपाईको सङ्घर्ष, तपाईको स्ट्रगललाई कसैले पनि देख्दैन। किन? किनभनेदेखि स्ट्रगल भनेको एउटा बन्दै गरेको घर जस्तै हो। जस्तो बन्दै गरेको घरमा कोही बस्न चाहँदैन र कसैले त्यसलाई प्रशंसा पनि गर्दैन र त्यो आकर्षणको केन्द्र पनि बन्दैन। त्यो घर कस्तो हुन्छ कस्तो हुन्छ, त्यसमा केही त भएको छैन, केही फुलबुट्टा भरिएको छैन, डेन्टिङ पेन्टिङ भएको छैन, त्यो फिनिसिङ भएको छैन, त्यो बस्न योग्य छैन, त्यसलाई त्यति कसैले वास्ता गर्दैनन्। तर जब त्यही घर सब चिज भएर त्यो फिनिसिङ हुन्छ, सुन्दर एक घर निर्माण हुन्छ, अनि सबै त्यसमा बस्न रुचाउँछन्, सबैले त्यसलाई प्रशंसा गर्छन्, सबै त्यो आँखाको तारा बन्छ। हाम्रो स्ट्रगल, हाम्रो सङ्घर्ष पनि त्यस्तै हो। हाम्रो सङ्घर्षलाई कसैले देखेको हुँदैन र हाम्रो सङ्घर्ष कस्तो छ उनीहरूलाई थाहा पनि हुँदैन। सङ्घर्षको बेलामा धेरै बाधाहरू पनि आउँछन्, धेरै अडचन आउँछन्। हामी गर्न सक्ने हो कि नसक्ने हो, पहिला त हामीमै शङ्का उपशङ्का हुन्छ, हामी त्यो ठाउँमा पुग्न सक्ने हो कि नसक्ने हो, त्यहाँ पुगिसकेपछि नि के गर्ने हो, यो सारा चिजहरू त्यहाँ हुन्छ। त्यो कुनै पनि स्योर हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँलाई सङ्घर्षमा कसैले साथ नदिएको कारण पनि यही नै हो। तपाईँ पुग्नु भएन भने व्यर्थमा तपाईँको पछाडि किन लागेर हिँड्ने, तपाईँको पछाडि लागेर टाइम किन वेस्ट गर्ने, त्यो वेस्ट गर्न चाहँदैनन्। तर तपाईँलाई कसैले साथ दिएन भने पनि तपाईँ चाहिँ आफ्नो कर्ममा एकदमै एकदमै निष्ठावान, एकदमै नछोडिकन त्यसलाई एकदम सङ्घर्ष गरेर तपाईँले अलिकति पनि विचलित नभइकन त्यो काममा लाग्नुभयो भने र सफल हुनुभयो भने ती छोडेर गएकाले पनि एक दिन तपाईँलाई नआए तापनि भित्र रिग्रेट चाहिँ फिल हुन्छ। आउनु पनि पर्दैन। तपाईँ सङ्घर्ष जब एक्लै गर्नुभयो भने, तपाईँ एक्लै त्यहाँसम्म पुग्नुभयो भने, तपाईँ पुगिसक्नु भएको छ भने कोही आएर पनि केही अर्थ लगाउँदैन त्यसले। कोही आओस् कोही जाओस्, तपाईँलाई त्यसको केही पनि अर्थ रहँदैन। सङ्घर्ष भनेको कस्तो हुन्छ भने एउटा बाँस जस्तै हुन्छ। हेर्नुहोस्, बाँसबाट पनि धेरै चिज सिकिन्छ। बाँसको बिरुवालाई माथि अग्लो हुनको लागि लगभग 4 वर्ष लाग्छ। 4 वर्ष जति टाइम लिन्छ उसले। त्यो 4 वर्ष उसले के गर्छ भन्दा भित्रभित्रै आफ्नो जराहरू फैल्याउँछ र आफूलाई एकदम बलवान बनाउँछ उसले। सानोतिनो हावाले, सानोतिनो त्यो बाढी पहिरोले उसलाई लाँदैन, किनकि उसले आफ्नो त्यति भित्र जरा फैल्याएर आफूलाई यति बलवान शक्तिशाली बनाइसकेको हुन्छ। जब उसले जति आफूलाई चाहिन्छ शक्ति जति फैलिनु पर्ने, जब तल हाम्रो आफ्नो उसको जग फैलाइसक्छ, त्यसपछि एक्कासी फेरि एक ऊ बढेर जान्छ, हलक्कै बढेर जान्छ र यति अग्लो हुन्छ नि बाँस। हजुरहरूलाई थाहा छँदैछ, त्यति अग्लो हुन्छ बाँस। जति बाँस अग्लो हुन्छ त्यति नै फेरि ऊ भाँचिँदैन। जति ठुलो हावा आए पनि बाँस भाँचिँदैन, किनकि निहुरिन जानेको छ उसले। ऊ नुइन्छ, ऊ नुइन जान्दछ। अरू रुख जस्तो त्यत्तिकै ठाडो बस्ने होइन, ऊ त नुइन्छ। त्यसैले कति ठुलो हुन्डरीमा जतिसुकै हावा हुन्डरी आए पनि ऊ नुइएको हुनाले उसलाई ऊ भाँचिन सक्दैन, भाँच्दैन। उसलाई भाँच्नलाई काट्नु नै पर्छ। त्यसबाट के सिकिन्छ भने हामीले सङ्घर्ष यसै गरी गर्ने, जसरी बाँसको जरा भित्रभित्र फैलिरहेको थियो, तपाईँले भित्रभित्र आफ्नो सङ्घर्ष गर्नुहोस्, आफ्नो दुःख गर्नुहोस्, कष्ट गर्नुहोस्, लड्नुहोस्, पढ्नुहोस्, एक्लै उठ्नुहोस्, अनेक गर्नुहोस्, तपाईँ त्यो ठाउँमा पुग्नुहोस्, पुग्नुहुन्छ। जब तपाईँ सङ्घर्ष गर्नुहुन्छ डेफिनेटली पुग्नुहुन्छ, यो म एकदम ग्यारेन्टीका साथ भन्छु। जब तपाईँ पुगिसक्नुहुन्छ नि, पुगिसकेपछि एउटा तपाईँको सानो अहङ्कारले तपाईँ जति माथि हुनुहुन्थ्यो नि त्यति नै गुणा तल पनि झर्न सक्नुहुन्छ। सबै त्यो अहङ्कारले फेरि झरिन्छ। अहङ्कार भनेको त्यस्तो चिज हो। त्यसैले त्यहाँ सफलता पाउनु ठुलो कुरो होइन, सफलतामा टिकिराख्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यसैले सफलता पाउनु छ भने सङ्घर्ष गर्नुहोस् र तपाईँलाई त्यो सफलतामा टिकिरहनु छ भने चाहिँ अहङ्कार रहित हुनुहोस्। अहङ्कार रहित भएर बसेपछि के हुन्छ भने टिकिन्छ। यसै गरी जुन कर्म भन्छु नि म, यो कर्म किन फर्केर आउँछ भन्ने कुरामा म फेरि आउँदैछु। त्यो कर्म, यो कति कर्मको कुरा गर्नुहुन्छ भन्नुहुन्छ नि, मेन हाम्रो दुःख पाउने कुरा नै कर्मले हो। कर्म 3 प्रकारका हुन्छन्, मनसा, वचना, कर्मना। यो ब्रह्माण्डलाई भगवानको संज्ञा दिएको छ, गएर भागवतजीमा हेर्न सक्नुहुन्छ सृष्टिको खण्डमा, अरू अरू पुराणहरूमा पनि लेखिएको छ, पद्म पुराणमा पनि लेखिएको छ भने महाभारतमा पनि लेखिएको छ, सृष्टिको वर्णनमा आउँछ। र ब्रह्माण्ड प्रकृति भगवानको स्वरूप हो, यो थाहा छँदैछ। जब भगवानको स्वरूप हो भने हामी भगवानको अंश हौँ। यो रामायणमा रामचरितमानसमा गोस्वामी तुलसीदासले लेख्नु भएको छ कि ईश्वर अंश जीव अविनाशी, हामी भगवानका अंश हौँ, त्यसैले हामी आनन्द चाहन्छौँ।
अनि भगवान्सँग हामी रुँदाखेरि, भगवान्लाई हामीले पुकार गर्दाखेरि, भगवान्लाई रुँदाखेरि प्रभु तिमीले मलाई आँसु किन देऊ भन्छौ नि, भगवान्ले दिएको आँसु होइन यो, यो आँसु हाम्रो कर्मले दिएको हो। किनभनेदेखि भगवान्सँग न आँसु छ न क्रोध छ, भगवान्सँग त्यस्तो केही पनि छैन। भगवान्सँग त केवल आनन्द मात्रै छ। नभएको चिज भगवान्ले कहाँबाट दिनुहुन्छ? भगवान्ले दिन सक्ने भनेको एउटा आनन्द हो। त्यो आनन्द चाह्यो भने भगवान्ले दिन सक्नुहुन्छ। तर यो सुख दुःख कर्म भनेको चाहिँ आफूले गरेर हो। ब्रह्माण्ड गोलो छ। तपाईँले जुन सोचिराख्नु भएको छ नि, त्यो सोचेको चिज चाहिँ तपाईँले भन्नुभएको छैन, तर मनमा सोच्नु भएको छ, कसैप्रति नराम्रो सोच्नु भएको छ भने ब्रह्माण्डसँग हाम्रो कनेक्सन हुन्छ, त्यो लिङ्क हुन्छ, त्यो म्यासेज पठाउँछ ब्रह्माण्डलाई, त्यो दिमागले उहाँ कनेक्ट भइसक्छ। कनेक्ट भएपछि तपाईँले के सोच्नुभयो, यसले यो सोचिरहेछ भने यसले यही चाहन्छ, ब्रह्माण्डले त्यसरी बुझ्छ। मेनिफेस्टिङ भन्छौँ नि हामी, त्यही हो मेनिफेस्ट भनेको। तपाईँले अरूको लागि के सोच्दै हुनुहुन्छ त? नराम्रो सोच्दै हुनुहुन्छ भने ब्रह्माण्डले के बुझ्छ भने तपाईँ नराम्रो चाहनुहुन्छ, अब त्यही तपाईँलाई हजार गुणा बनाएर फर्काएर पठाइदिन्छ। तपाईँ रुनुभयो भने उसले त्यही सोच्छ कि तपाईँ रुन चाहनुहुन्छ, त्यही फर्काएर पठाउँछ उसले। अब तपाईँले राम्रो कर्म गर्नुभयो भने ब्रह्माण्डले सोच्छ, उसले सम्झिन्छ कि तपाईँले त्यो चाहनुहुन्छ आफूले जीवनमा, अनि ब्रह्माण्डले त्यो हजारौँ गुणा बनाएर तपाईँलाई फर्काइदिन्छ। तपाईँले कसैलाई अपशब्द बोल्दै हुनुहुन्छ, नराम्रो तुच्छ शब्द बोल्दै हुनुहुन्छ, नराम्रो शराब गाली दिँदै हुनुहुन्छ भने ब्रह्माण्डले यही बुझ्छ कि तपाईँ त्यही चाहनुहुन्छ, तपाईँ त्यो चाहनुहुन्छ, त्यसैले त्यो बोलिराख्नु भएको छ, त्यसैले त्यस्तो फर्काएर दिन्छ। पृथ्वी गोलो छ नि त, त्यो फर्केर आउँछ, कर्म फर्केर आउँछ। भगवान्ले दिएको होइन, आफ्नो कर्म हो। जसरी एउटा बन्द कोठामा तपाईँ केही नभएको खाली कोठामा तपाईँ आवाज गर्नुहोस् त, आवाज निकाल्नुहोस् त, कराउनुहोस् त, चिच्याउनुहोस् त, तपाईँको त्यो चिच्याहट कति गुणा भएर आउँछ फर्केर। हा गर्नु भने आ आ आ गर्दै आउँछ, आउँछ कि आउँदैन? कर्म पनि हो, त्यही नै हो। त्यसैले फेरि हाम्रो वेद पुराणमा फेरि विरोधाभासी शब्दहरू छ। यतातिर आफ्नो कर्मको कुरा गरेको छ भने फेरि भगवान्ले भगवद्गीतामा अर्कै चिज भन्नुभएको छ। के भन्नुहुन्छ भने, हे अर्जुन, हो कर्म यिनीहरूले कुकर्म गरे, त्यसैले धर्मको स्थापना गर्नको लागि म आएँ, तँलाई योद्धा बनाएर तेरो सारथी बनेर आएँ, अब किन विषाद गर्छस् भन्नुहुन्छ। फेरि 18 अध्यायमा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्मलाई छोडेर आइज न, आइज, म तेरो उद्धार गर्छु, तेरो पापहरूलाई सब मुक्ति दिलाउँछु, पापबाट तँलाई म मुक्ति दिलाउँछु, आइज भनेर भन्नुहुन्छ। किन शङ्का गर्छस्? शङ्का किन गर्छस्? संशयात्मा विनश्यति, शङ्का गर्ने मान्छे विनाश हुन्छ। त्यसैले सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सबै धर्मलाई छोडेर मेरो शरणमा आइज। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, तँलाई म सब चिजबाट मुक्त गरिदिन्छु, आइज, आइज मेरो शरणमा भन्नुहुन्छ। एकातिर एकातिर कर्म फल पनि भोग्नुपर्छ। विरोधाभासी शब्द भयो, दुईटा कुरामा डाउट भयो, हैन? भगवान्ले भन्न खोजेको यही नै हो। सबै चिज छोडेर आइज म तँलाई दिन्छु भनेको चाहिँ सुन्दर कर्म गरेका थिए अर्जुनले। अर्जुनले कुनै कुकर्म गरेका थिएनन्, आफूले दुःख भोगेका थिए तर ऊ अरूलाई दुःख भोगाएका थिएनन्। त्यसैले भगवान्ले सारथी बनेर आइज म तेरो पापको मोक्ष गर्छु भनेको। भगवान्ले यो भनेको होइन कि तिमी सारा संसारलाई दुःख दिएर आऊ अनि मेरो शरणमा आएपछि सारा तिम्रो सबै वहन गरिदिएर चाहिँ म तिम्रो योगक्षेम वहन गरेर अनि तिमीलाई चाहिँ म क्लियर गरिदिन्छु, त्यो भन्न खोजेको होइन भगवान्ले। यहाँ फेरि डबल अर्थ डबल मिनिङ नलगाउनु होला। यहाँ भन्न खोजेको चाहिँ त मेरो शरणमा आइज, शरणागति, यो शरणागतिको नियम हो क्या, शरणागतिको नियम, मेरो शरणमा आइज, सब चिज छोडिदिएर, कसैले रुवायो भने छोडिदे, नरो, मेरो शरणमा आइज, सब चिज मलाई जिम्मा लगाइदे, तेरो वकिल तेरो न्यायाधीश मलाई बना, अनि म सब चिज गर्छु। अब तँ नै जान्ने भइस् भने त तँ गर न, तँ क्यापेबल छस् भने तँ गर, छैनस् भने सब चिज छोडिदिएर आइज शरणागति, पूर्ण शरणागतिबाट हात उठाएर जय जय श्री राधे भनेर हात उठाएर आइज त तेरो सब चिज म लिन्छु। यो चाहिँ भन्न खोजेको हो क्या। सब पाप गरेर नि आइज म तेरो चाहिँ म गरिदिन्छु, तेरो पाप सबै म लिइदिन्छु भनेको होइन त्यो, फेरि त्यो होइन। जब उसको संसारमा आफू धर्ममा रहँदा रहँदै आफूले अधर्म नगर्दा नगर्दै अरूले आफूलाई रुवाउँछन् भने चाहिँ सब चिज छोडेर तिनीहरूसँग नलडाइ गर, आइज मेरो शरणमा, तँलाई म उद्धार गर्छु, तेरो म सब चिज म वहन गर्छु भनेको हो क्या। त्यसैले हामी आफू जान्ने हुन हुँदैन। त्यसैले त बारम्बार मैले भन्छु कर्म सुन्दर गर्नुहोस् न, कर्म सुन्दर गर्नुहोस्। आज पनि भगवान् सारथी बनेर आउनुहुन्छ हाम्रो। त्यसैले कर्म सुन्दर गर्नुहोस्, भगवान्मा विश्वास गर्नुहोस्। राधे राधे।